सम्पूर्ण मित्रलाई हार्दिक नमस्कार छ है मित्रहरू। म तपाईहरुको साथी हर्क साम्पाङ, धरान उपमहानगरपालिकाको प्रमुख, अहिलेको प्रमुख र अहिले चाहिँ नि धरान 18 मा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भन्ने ठाउँमा चाहिँ हैन बीमा गरेर विशेष गरी गरिब दुखीले है, अब धनीले त तपाईको चाहिँ विदेशैमा गएर उपचार गराउँछन् हाम्रो देशको विशेष गरी नेताहरूले। अब यहाँ गरिब दुखीले चाहिँ नि हैन आफ्नै स्थानीय तहमा रहेको अस्पतालमा उपचार गराउनका लागि भनेर चाहिँ बिमा पोलिसी सबैले लिएका छन् र बिमा पोलिसी लिने बिमितहरूले, स्वास्थ्य बिमा गर्नेहरूले सेवा सुविधा पाउनुपर्ने, धरान उपमहानगरपालिकाको आफ्नै अस्पतालमा सेवा सुविधा पाउनुपर्नेमा चाहिँ त्यसलाई कटौती गरेर कता कता पुर्यायो भन्ने कुराले यतिखेर धरानवासी सबैजना हैन हामी चाहिँ नि आक्रोशित छौँ र घरमा बसेर आक्रोशित भइराखेर मात्रै पनि हुँदैन। म सबैजनालाई भन्न चाहन्छु, अब त्यो तपाईको चाहिँ नि अन्याय जुन धराने जनताले भोग्नु परिराखेको छ त्यसको विरुद्धमा अब सामाजिक सञ्जालमा साथै सडकमा पनि हैन देखा पर्नुपर्छ। अहिले त्यो बिमा सेवा सुविधा जुन पहिला पाइराखेको छ त्यसलाई कायम गर्नुपर्छ भनेर चाहिँ मागका साथ आन्दोलनहरू भइराखेको छ। र आज पनि मलाई लाग्छ 2 बजे भानुचोकमा चाहिँ भेला भइराखेको छ। सबैजना धरानवासीहरू त्यता आउनुस् हैन। अन्यायको विरुद्धमा, विभेदको विरुद्धमा सधैँभरि आवाज उठाइराख्नुपर्छ, लडिरहनुपर्छ। धरानलाई चाहिँ नि हैन स्याल कुद्ने पाखा बनाउँछु भनेर भाषण गरिन्थे रे उहिले उहिले, त्यो खालको हामी कदापि हुन दिने छैनौँ। र धरानमा मात्रै नभएर धरान आसपास जति पनि यो चाहिँ बीपी अस्पतालमा सेवा लिनुहुन्छ सम्पूर्ण पालिकाका मान्छेहरूले पनि अब आवाज उठाउनुपर्छ। यो माथिको निर्णय भन्दै माथि बसेर चाहिँ जे पाए त्यही गर्न पाइँदैन अब यो हैन। यो देशमा माथिको आदेश, माथिको निर्णय भन्दै गर्न पाइँदैन। जनताको सेवा सुविधा, स्वास्थ्यसँग सम्बन्धित सेवा सुविधा पाउने अधिकारलाई कोही कसै माइका लालले हैन तपाईको चाहिँ हटाएर हट्दैन, हट्नु दिनु हुँदैन। त्यसो भएको कारणले सबैजना हैन तपाईहरू अब बोल्नुपर्छ। यो चोर फटाहरू मात्रै बोल्ने, सोझो सज्जन मान्छे चाहिँ नबोल्ने भएको कारणले नै देशमा चाहिँ बेथिति मौलायो हैन। मन्त्रीहरूले घुस मागेको भन्ने कुराहरू हैन, उता चाहिँ भिजिट भिजामा सेटिङ भएको भन्ने कुराहरू, यो चाहिँ नि यो दुनियाँभरको चाहिँ नि जहाँ पनि तपाईको भ्रष्टाचार कमिसन भयो भन्ने कुराहरू असरल्लै छाताछुल्लै किन भइराखेको छ त भन्दाखेरि सोझो सिधा मान्छे नबोलेर, आम जनता नबोलेर फटाहरू मात्रै बोलेको कारणले यस्तो भएको छ। त्यसले गर्दाखेरि आमूल परिवर्तन पनि ल्याउनुपर्छ हामीले। श्रम नगरी समृद्धि हुँदैन, श्रमदान नगरी समृद्धि हुँदैन, देश बन्दैन भन्ने हाम्रो बुझाइ छ। तर मैले भन्ने गरेको छु, पसिनाले मात्रै देश बन्दैन, चेतना चाहिन्छ हैन। चेतना भनेको चाहिँ एउटा बौद्धिक यस्तो गुण हो जुन गुणले बौद्धिक क्षमता, त्यो क्षमताले चाहिँ सही र गलत बीचको फरक छुट्याउन सक्छ र फरक छुट्याएर फेरि घरमा बसिराखेर पनि हुँदैन। त्यो सही र गलत बीचको फरक छुट्याइसकेपछि हैन गलतको विरोध गर्दै सहीको पक्षमा चाहिँ आफूलाई उभ्याउन पनि सक्नुपर्छ। त्यो चेतना भनेको चाहिँ त्यो खालको बौद्धिक तपाईको क्षमता र त्यो तदारुकता हो। यो पनि अब नेपालीले चाहिँ हैन प्रदर्शन नगरिकन यो देश बन्नेवाला छैन। त्यसले गर्दा म भन्ने गर्छु, हामी यस्तै एउटा क्रान्ति के अरे चलाउँछौँ, यस्तै एउटा क्रान्तिमा छौँ इनफ्याक्ट हैन, जसले विचार र औजारको कुरा गर्छ। विचार मात्रै बोकेर हुँदैन, औजार चलाउन सक्नुपर्छ। औजारै मात्रै चलाइराखेर पनि हुँदैन, विचार सहितको औजार चलाउनुपर्छ। चेतना र पसिनाको कुरा गर्छु म होइन। चेतना भइराखेर मात्रै भएन, घरमा बसिराख्ने सचेत त हो तर सक्रिय भएन, उसले काम गरेन भने देश बन्नेवाला छैन, देश बच्नेवाला छैन हैन। यस्तै तपाईको चाहिँ नि अनावश्यक तपाईको चाहिँ दुःख जनताले पाइ नै रहन्छन्। त्यसो भएको कारणले गर्दाखेरि चेतना र तपाईको है पसिना यी दुईटाको सम्मिश्रणबाट, विचार र औजार यी दुईटाको सम्मिश्रणबाट मात्रै देश बन्छ भन्ने हाम्रो ठोकुवा हो।
म यहाँहरू सम्पूर्णलाई यो बुझ्नको लागि गर्न चाहन्छु। र अर्को कुरा, अब हामी देशैभरि सङ्गठन निर्माण गर्छौँ, होइन, देशैभरि सङ्गठन निर्माण गर्छौँ। त्यो सङ्गठनमा यदि तपाईँहरूलाई लाग्छ हर्क साम्पाङ भन्ने व्यक्तिको विचारद्वारा, उसको अभियानद्वारा, उसले देखाएको मार्ग के अरे दर्शनद्वारा चाहिँ यो देशमा, होइन, सुशासन, थितिको शासन, होइन, जनताको शासन, जनताको चाहिँ नि तपाईँको चाहिँ नि, होइन, सेवा सुविधा, जनताको चाहिँ नि शान्ति सुरक्षा सहितको विभेद रहित है, तपाईँको अन्याय अत्याचार र गुण्डागर्दी, यो चाहिँ नि विभिन्न खालका चाहिँ नि यो समस्याहरू जुन छन्, सामाजिक राजनैतिक हरेक समस्याहरूको, होइन, समूल अन्त्य हुन्छ हर्क साम्पाङको विचारबाट, अभियानबाट भन्ने यहाँहरूलाई लाग्छ भने र हर्क साम्पाङको अभियानबाट, उसको विचारबाट, उसको मार्गदर्शनमा हिँड्दाखेरि यो देश बन्छ जस्तो लाग्छ भने सङ्गठनमा आबद्ध हुनुहोस्। लाग्दैन भने जबरजस्ती गर्दिनँ, जता लाग्नु मन लाग्छ त्यतै जानुहोस्। म यहाँहरू सबैजनालाई यी कुराहरू अनुरोध गर्न चाहन्छु। मित्रहरू, अब धेरै समय छैन हामीसँग, होइन, युगले छोडिसकेको छ। त्यसले गर्दाखेरि अब यही समयमा चाहिँ नि हामी, होइन, अब चाहिँ सङ्गठित हुँदै जानुपर्छ, होइन। हाम्रा आवाजहरू, हाम्रा प्रष्ट विचारहरू, होइन, गुन्जायमान हुनु जरुरी छ। यी सबै कुराहरूको आह्वान र अनुरोध गर्दै अहिलेको यो क्लिपको सन्देशबाट म बिदा हुन्छु। नमस्कार छ, जय होस् सबैको, शुभ दिन।